तर यस्तो हुन्थ्यो, अब त्यो कुट्ने बेलामा चाहिँ अब यतै मार्ने रहेछ कि के हो, आफ्नो छोराछोरीहरू देख्नु नपाउने रहेछ हो, त्यस्तो अनुभव आउँथ्यो कि। अब म मऱ्यो भने मेरो छोराछोरी पनि नदेख्ने रहेछ कि के हो, मैले मेरो दुईजना छोरी छ भन्ने खालको हुन्थ्यो कि।
धेरै
कुवेत जाँदाखेरि चाहिँ अब साउनीले पनि कुटपिट गर्ने, अब खानासाना नदिने त्यस्तो अवस्था थियो नि त। धेरै दुःख पाएको थियो नि त कुवेतमा चाहिँ।
खाना पनि नदिने, भोक भोकै राख्ने।
भोक भोकै दिन्थ्यो।
फ्रेममा देखिरहनु भएको छ, उहाँ एकदम स्वरका धनी गायिका हुनुहुन्छ लक्ष्मी घिसिङज्यू।
सेम्री मैचाङ थान्ची नम ngobajim ngadam rangsi thesim hela phurtang jim sarara korbari ni dojiang ngadmayala sami nila amda chang।
निकै नै राम्रो मिठो स्वरमा उहाँले हाम्रो कार्यक्रमको सुरुवात गरिदिइसक्नु भएको छ। मैले चाहिँ अलिअलि मात्र बुझेँ दर्शक महानुभावहरू, तपाईँहरूले बुझ्नुहुन्छ होला तामाङ सेलोमा यति मिठो स्वरले चाहिँ प्रस्तुत गरिदिनु भयो एउटा गीत, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
पछिल्लो समय त अब खासै त्यस्तो यसमा त बिजी होइन, आफ्नै घरको काममै बिजी हो। अब बाहिर त्यस्तो केही काम छैन, अब बाहिर अफिस सफिस केही छैन हो, घरमै बिजी हो।
हजुर, स्वर एकदम मिठो छ तपाईँको, साङ्गीतिक क्षेत्रमा आउनुभएको छ होइन?
धन्यवाद। हजुर,
कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा तपाईँको यात्रा?
वर्ष त नभनौँ, भर्खरदेखि सुरु हो, वर्षै भएको छैन।
भनिसकेपछि यो साङ्गीतिक क्षेत्रमा के गर्छु भनेर आउनुभयो?
सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने सोचाइ चाहिँ अब पहिल्यैदेखि थियो। अब यो भाग्यले हो कि केले दिएन होइन।
दर्शकको मन जितिसक्नु भएको छ तपाईँले होइन? अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
दर्शकको मन जितिसकेको त त्यो दर्शकको मायाले हो, मैले होइन।
होइन, हजुरको स्वर मिठास भयो, स्वर मिठास भएर त दर्शकको मन जित्न सफल हुनुभयो नि त।
दर्शकको चाहिँ मायाले मैले मन जितेको हो होइन।
आगो लगाइदिनु भएको छ दर्शकको मन मुटुमा, आगो बालिदिनु भएको छ,
आगो त कहाँ लाउनु, आगो लाग्यो भने त अनि फेरि दर्शकहरू त बर्बाद भइहाल्छ नि।
आगो बालिदिनु भएको छ मन मुटुमा तपाईँको स्वरले। कतिखेर आउँछ लक्ष्मी घिसिङज्यूको गीत फेरि अनि सुनिहालौँ भनेर चाहिँ पर्खेर बसिरहनु भएको।
हजुर, अब लक्ष्मी घिसिङको गीत त अब त्यस्तो धेरै त आएको छैन होइन। पहिला सुरुमा दुवा कतार हो। अब दुवा कतार चाहिँ अब कस्तो भने अब मैले आफैले त्यो विदेश बस्ने बेलामा चाहिँ यस्तो दुःख गरेको थियो, यस्तो दुःखमा परेको थियो भनेर चाहिँ दुवा कतार मैले आफै गरेको हो होइन।
हजुर
त्यस पछाडि चाहिँ अब पछाडि आएको छ यो जेवामा चाहिँ हाम्रो देवलाल सरको अभियन्ताबाट हो होइन। अब जम्मा दुईवटा हो, त्यसमाथि माथि चाहिँ गएको छैन।
हजुर हजुर,
अब माथि जानु सक्छ कि सक्दैन त्यो दर्शकहरूकै उयसमा छ।
पक्कै पनि दर्शकको त मन जित्न सफल भइसक्नु भएको छ, पक्कै पनि तपाईँ धेरै अगाडि बढिसक्नु भएको छ, अझै पनि अगाडि बढ्ने क्रममै हुनुहुन्छ तपाईँ। यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसले ल्याइ पुऱ्यायो तपाईँलाई?
सङ्गीत क्षेत्रमा कसरी ल्याइ पुऱ्यायो भन्दा पनि अब त्यस्तो अब यस्तो हो, अब सङ्गीत क्षेत्रमा म अब यस्तो क्षेत्रमा हिँड्छु भनेर पनि गरेको होइन होइन।
को हो तपाईँलाई साङ्गीतिक क्षेत्रमा चाहिँ निमन्त्रणा गरेर लिएर आउनु?
अब मैले अब के अरे नेपालमा पनि दुःख पाएर अब विदेशमा गयो, विदेशमा पनि दुःख पाएँ होइन। त्यसकै उयसमा चाहिँ मैले एउटा बनाएँ। अब मेरो चाहिँ फर्स्ट लाग्छ यही भनेर बनाएको मैले, खासमा चाहिँ दुवा कतार होइन। अब त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन, ठिकै भयो होइन।
तपाईँले दोहा कतार भनिरहँदाखेरि चाहिँ ठ्याक्कै मनमा केही प्रश्नहरू चाहिँ आउन थाल्यो के होइन? धेरै प्रश्नहरू चाहिँ उब्जिन थाले, धेरै प्रश्नहरूले चाहिँ मनमा धक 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 गरेर हान्न थाल्यो। त्यो प्रश्नहरू मैले नसोधेसम्म अब चित्त बुझ्नेवालै छैन होइन? तपाईँ धेरै दुःख पाए भन्नुहुन्छ होइन? प्रायःजसो त छोरीचेलीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश गइसकेपछि धेरै दुःख पाउँछन् होइन? रुखमा पैसा फल्दैनन्, दुःख गरेर होइन 15 घन्टा 20 घन्टा चाहिँ मरिमरि अर्काको देशमा खटेर 2-4 रुपियाँ कमाएर लिएर आउँछन्। कति यहीँबाट ऋण गरी गरी जाँदाखेरि पनि ऋण तिर्न सक्ने अवस्थामा पनि हुँदैन होइन? तपाईँ पनि विदेश जानुभयो, धेरै दुःख पाए भन्नुभयो, हजुरको भोगाइ सुनाइदिनुहोस् न, के भयो आखिर तपाईँले त्यस्तो दुःख पाउनु?
यस्तो त्यतातिर चाहिँ नजाउँ ल, अलिक फेरि मलाई दुःख लाग्छ नि त, धेरै दुःख लाग्छ।
होइन, भनिदिनुहोस् न, अब त चाहिसक्यो होइन? हजुरले भनिहाल्नुभयो, मनमा खुल्दुली हुन थालिहाल्यो, मैले सोधिहालेँ, तपाईँले त भन्नै पर्छ,
अब त्यतातिर गइरहेर गयो भने त फेरि मलाई फेरि बोली नै नफुट्ला अनि त्यस्तो कारणले त्यो गहिराइमा चाहिँ नजानु होइन।
बुझाउनुपर्छ। तपाईँको सानो यो सानो सहयोग भनौँ न, यो पनि सहयोग जस्तै हो तपाईँको।
म माथि माथिबाट भनिदिन्छु, यस्तो हो। हजुर हजुर
तपाईँले जुन दुःख पाउनु भएको छ त्यो कुराहरू सारा नेपाली दिदीबहिनी दाजुभाइमा चाहिँ ट्याक्क उहाँहरू सामु पुर्याइदिनु भयो भनेदेखि उहाँहरू पहिले सचेत पनि हुने हुन्छ होइन? दोहा कतार विदेशमा कस्तो दुःख गर्नुपर्ने रहेछन्।
हजुर हजुर
अहिले हाम्रो नेपालमा चाहिँ मान्छे जन्मेपछि पढ्न थाल्छन्, जब पढाइ सिद्धिने बित्तिकै उसको एउटा सपना के रहन्छ त भन्नुपर्दाखेरि म विदेश जान्छु। यदि पढ्न सकेनन्, पनि छैन भनेदेखि उसको सपना के हुन्छ त, विदेश जान्छु भन्ने हुन्छ। कस्तो दुःख हुँदो रहेछ त्यहाँनिर, कति दुःख पाउनुभयो, के हुन्छ त्यसको विषयमा भन्ने।
अब दुःख त विदेश गएपछि दुःखै गर्नुपर्छ होइन। सुख गर्नु त सुखले पैसा कमाउनु त विदेश पक्कै पनि जाँदैन, दुःखै गर्नलाई हो, दुःखै गरेर कमाउनुपर्छ। त्यस कारणले अब म चाहिँ घरायसी काममा गएको होइन। अब पहिलो कुरो भन्न पर्दाखेरि त अब यो इन्टरभ्यू मेरो साउले देख्यो भने त यसले मलाई नराम्रो भन्ने भन्ने खालको नि हुन्छ होइन। तर
केही जस्तो छ जे छ त्यही भन्नुहोस्।
मेरो कतारको साउ साउनी चाहिँ एकदम भगवान् सरै हो होइन। पहिला सुरुमा चाहिँ यो दोहा कतार खासमा चाहिँ कस्तो निकाल्यो भने मैले कुवेत जाँदाखेरि दुःख पाएको हो कि। कुवेत जाँदाखेरि चाहिँ अब साउनीले पनि कुटपिट गर्ने, अब खानासाना नदिने त्यस्तो अवस्था थियो नि त। धेरै दुःख पाएको थियो नि त कुवेतमा चाहिँ।
खाना पनि नदिने, भोक भोकै राख्ने, कुट्ने पिट्ने, धेरै दुःख पीडाहरू सहनुभयो तपाईँ विदेश गएर।
भोक भोकै दिन्थ्यो। त्यही अनि त्यस पछाडि चाहिँ अब कुवेत छोडेर आएपछि चाहिँ म कतार गएँ। कतार गएपछि चाहिँ मलाई राम्रो भयो। कतार गएपछि राम्रो पनि भयो, अब साउ साउनी पनि राम्रो भयो होइन। मेरो नानीहरूको लागि पनि साउहरूले साउनीहरूले हेल्प गरिदिनु हुन्थ्यो। अब त्यस्तो नराम्रो भन्नु हुँदैन, अब राम्रोले राम्रो, नराम्रोले नराम्रो
जस्तो तपाईँ कुवेत जानुभएको थियो, त्यहाँ पनि घराइसी कामकै लागि नै जानुभएको थियो।
घरायसी कामकै लागि
त्यतिखेर हजुरको यहाँनिर बच्चा बच्ची यहीँ नेपालमा?
नेपालमै हुन्थ्यो, आमा बाबालाई छोडेर गएको।
ठुलो सपना देखेर एउटा मेरो छोराछोरीको लागि केही गर्छु, केही कमाउँछु, भविष्य उज्जवल बनाउँछु भनेर तपाईँ अरूको घरमा काम गर्नको लागि यहाँदेखि सात डाँडा सात समुद्र पार गरेर जानुभयो। त्यहाँनिर तपाईँले न खान पाउनुभयो, उल्टै कुटपिट गर्यो। किन कुटपिट गर्थ्यो धेरै?
अब त्यो भनेको त पहिला त्यो बेलामा त अब त्यो घरायसी काममा कुवेतमा धेरै नराम्रो थियो नि त। मतलब त्यो अहिलेको जस्तो थिएन, मोबाइल बोक्नु पाउँदैन थियो, बोल्नु पाउँदैन थियो। अब अहिले भनेको चाहिँ अब कुवेतमा पनि राम्रै होला होइन। अहिले त अब मोबाइल बोक्न दिन्छ, प्रायः मोबाइलमा बोल्न दिन्छ।
तपाईँलाई चाहिँ बोक्न दिन्थेनन्
त्यतिखेर हामीलाई मोबाइल बोक्न दिँदैन थियो। अब त्यो घरमा फोन गर्दा पनि उनीहरूको लाइन फोनमा पैसा लाएर चाहिँ फोन गर्नु पर्थ्यो कि। अहिले अब हजुर
भनिसकेपछि कति तपाईँलाई आफ्नो सन्तानसँग बोल्ने इच्छा हुन्थ्यो होला, मन भत भत पोल्थ्यो होला, एउटा आमाको मन त हो।
हजुर हजुर
त्यतिखेर पनि उनीहरूले चाहिँ बोल्न दिन्थेनन्, भन्ने बेलामा फोन गर्न दिन्थेनन्।
हजुर
अब पैसा हालेर फोन गर्नुपर्छ भनिसकेपछि भन्ने बेलामा तपाईँसँग पैसा हुन्थेन होला, होइन?
हजुर त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो छैन। अब त्यतिखेर त मेरो बच्चाहरू पनि सानो सानो थियो। मैले अब सानो छोरी 3 वर्षको, ठुलो छोरी 5 वर्षको छोडेर गएको थियो होइन। धेरै वर्ष पहिला भनौँ न। अहिले त मेरो छोरीहरू नै अब ठुल्ठुलो भइसक्यो। अहिले चाहिँ त्यस्तो छैन। अब जे होस् अहिले चाहिँ राम्रै छ। अब भनौँ न, अब दुःख गर्दाखेरि अलिकति उयो चाहिँ हुँदो रहेछ भन्ने कुरा अनुभव। अब नानीहरू हुर्किसकेपछि आफूलाई पनि अलिकति सहयोग जस्तै त्यस्तो हुँदो रहेछ भन्ने कुरा।
तपाईँ जब त्यहाँनिर जानुभयो होइन, आफ्नो सन्तानको सपना बुनेर होइन जानुभयो, जब त्यहाँनिर आफ्नो सन्तानको सपना लिएर गइसकेपछि जब तपाईँले खाना नदिई नदिई भोक भोकै काम गर्दाखेरि पनि तपाईँलाई खाना नदिई नदिई भोक भोकै राखेर कुटपिट गर्थ्यो होइन, त्यतिखेर कतिको सम्झिनुहुन्थ्यो आफ्नो सन्तानलाई?
त्यतिखेर कति सम्झिनुहुन्थ्यो भन्दा पनि अब सम्झिनु त आफ्नो सन्तानलाई सम्झिहाल्छ नि होइन जसले पनि। तर यस्तो हुन्थ्यो, अब त्यो कुट्ने बेलामा चाहिँ अब यतै मार्ने रहेछ कि के हो, आफ्नो छोराछोरीहरू देख्नु नपाउने रहेछ हो, त्यस्तो अनुभव आउँथ्यो कि। अब म मऱ्यो भने मेरो छोराछोरी पनि नदेख्ने रहेछ कि के हो, मैले मेरो 2 जना छोरी छ भन्ने खालको हुन्थ्यो कि।
धेरै रुनुहुन्थ्यो त्यहाँ बसेर, कहिले नेपाल जाउँ, आफ्नो सन्तानलाई कहिले भेटौँ जस्तो चाहिँ हुन्थ्यो।
हजुर हजुर
तपाईँ धेरै दुःख काट्नुभयो,
अब दुःख त अब त्यस्तै हो।
नेपाल आमालाई सम्झिनुभयो।
हजुर
यदि नेपालमै राम्रो भइदिएको भए म विदेश आउनु पर्थेन, आफ्नो सन्तानको सपना बोकेर आएँ, तर यहाँ भोक भोकै मर्छु कि बाँच्छु, मेरो सन्तानलाई भेट्न पाउँछु कि पाउँदिनँ, त्यो मनमा हुन्थ्यो।
हजुर हजुर। त्यो त त्यो भनेको त अब जसलाई पनि आमा भइसकेपछि, आमा बाउ जो नै भनौँ न होइन, आफ्नो सन्तानलाई छोडेर पर देशमा गइसकेपछि अब त्यो त हुन्छ नै। अब अहिलेको जस्तो भएको भए चाहिँ यसो फोनमा बोलेर होइन, भिडियो कलमा हेरेर चित्त बुझाउँ। त्यतिखेर त फोन पनि बोल्न पाउँदैन थियो नि त।
भनिसकेपछि तपाईँले धेरै दुःख पाउनु भएको रहेछ। तपाईँको जुन आँखाबाट रसाएको आँसुले न भनिसकेछ कति दुःख पाउनुभयो भनेर।
होइन, दुःख त अब त्यस्तै हो, भइहाल्छ नि। यस्तो हुन्छ नि त, अब एकल महिला भएपछि दुःख त कति हुन्छ कति हुन्छ नि। एकल महिलाले कस्तो दुःख भोग्नुपर्छ भन्ने कुरो त जसलाई पनि थाहा हुन्छ नि त होइन।
त्यसपछि त्यहाँदेखि छोडेर हामी धेरै तपाईँको दुःखमा पुर्याउन चाहँदैनौँ त्यो कुराहरू, फेरि पनि यो निको भइसकेको घाउलाई फेरि बल्झाउन चाहँदैनौँ, किनकि तपाईँको आँखा रसाइसक्यो, कति दुःख गर्नु भएको रहेछ भन्ने कुरा प्रत्यक्ष दर्शक महानुभावहरूले चाहिँ देखिसक्नु भएको छ। त्यसपछि चाहिँ तपाईँ दोहा कतारतिर लाग्नुभयो, त्यहाँनिर पनि दुःख पाउनुभयो?
हजुर, त्यहाँनिर त मैले दुःख पाएन। म दोहा कतार पुगेपछि चाहिँ अब मेरो अब त्यो पहिला चाहिँ मैले यस्तो भिडियो कलवाला फोन थिएन।
दुःख पाउनु भएन।
अनि मलाई साउनीले नै उसकै ल्यापटपमा के अरे उयो गरेर दिनुहुन्थ्यो, भिडियो कल गरेर नानीहरूसँग नानीलाई हेर भनेर साउनीले उयो गरेर छोडिदिनुहुन्थ्यो। अब त्यहाँ गएपछि अनि एक महिना पछाडि चाहिँ साउनीले अब म अफिस गइराख्नुपर्छ उयो गरेर त आफै के अरे मोबाइल किनेर अनि भिडियो कल गरेर जतिखेर पनि नानीसँग बोल्नु पाउँछ, म अफिसबाट आउँदाखेरि ढिलो हुन्छ कहिले भनेर छोडिदिनु।
तपाईँले एउटा दुःख सम्झेर गीत पनि निकाल्नुभयो भन्ने कुरा गर्नुभयो होइन। तपाईँको यो सुरिलो स्वर, मिठो स्वरमा चाहिँ त्यो दुःखको गीत एकचोटि सुनाइदिनुहोस् न। यतिखेर तपाईँको मनमा दुःख छ, आँखा रसाइरहेका छन् हिजोको दिनका कुराहरू सम्झेर होइन,
के हो मेरो
एकचोटि सुनाइदिनुहोस् न त्यो।
दोहा कतारको त अब त्यो चाहिँ मैले अब दोहा कतारमै बस्दा बस्दै आफूले सोचेर बनाएको गीत हो होइन। दोहा कतार ए साइला क्या राम्रो झिलिमिली सहारा, दोहा कतार ए साइला धन कमाउने रहरा, यी आँखामा मेरै नेपाल देख्छु नि दिन रात झलाला, यी आँखामा मेरै हिमाल देख्छु नि दिन रात झलाला।
निकै नै राम्रो, शब्द पनि एकदम मिठास, अझै त्यो राम्रो त्यो मिठो शब्दमा अझै तपाईँको सुरिलो स्वरले सजाउँदाखेरि निकै नै मिठो सुन्यौँ हामीले पनि र दर्शक महानुभावहरूलाई पनि पक्कै पनि धेरै मन पर्यो होला यो गीत होइन। त्यत्तिकै तपाईँले दर्शकहरूको मन जित्न सफल हुनुभएको छैन के, शब्द त्यत्तिकै मार्मिक अनि स्वर त्यत्तिकै मिठास छ तपाईँको। भनिसकेपछि तपाईँ नेपाल आमालाई चाहिँ धेरै माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ, किनकि विदेश पुगेर पनि नेपालकै विषयमा गीत लेखिरहनु भएको छ, आफ्नो हिमाल आफ्नो नेपाल भनेर चाहिँ होइन, दिनरात जुन झल्को आउने नेपालको त्यो अनुसारको तपाईँले गीत बनाउनु भएको छ, निकै नै राम्रो लाग्यो। अहिले पछिल्लो समयमा चाहिँ हजुरले अवार्ड पनि जितिसक्नु भएको छ होइन, कुन गीतबाट अवार्ड जित्न सफल हुनुभयो?
यो अवार्ड जित्ने भनेको त अब दर्शकहरूले जिताइदिनु भएको हो होइन, मैले चाहिँ जिताइदिएको, मैले चाहिँ जिताएको होइन, दर्शकहरूले चाहिँ मलाई जिताइदिनु भएको, उहाँहरूले माया गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुर।
कुन गीतबाट चाहिँ
अनि यो जेबा माइच्याङबाट पाएको खासमा चाहिँ होइन। अब मैले अब यो अवार्ड पाउँछु यस्तो हुन्छ होला जस्तो चाहिँ सोचेको थिएन। अब जस्तो म हिजो स्टेजमा जाँदा पनि वहाँ पुग्दा पनि मलाई छैन जस्तो लागिरहेको थियो कि, जब मलाई त्यहाँ मेरो नामबाट बोलाएर मलाई स्टेजमा बोलाउनु भयो नि, त्यहाँ चाहिँ म पनि त्यहाँभित्र रहेछु कि के हो खालको भएको थियो कि।
मन जित्न सफल भएछु साँच्चीकै भन्ने अब चाहिँ लाग्यो? मैले दर्शकको मन जित्न सकेको छु या छैन त्यहाँनिर पुग्दाखेरिसम्म हजुरलाई केही थाहा थिएन।
त्यस्तो हजुर थाहा थिएन म त्यहाँ।
जब तपाईँको नाम आइसकेपछि दर्शकको मन जित्न सफल भएछु, दर्शकको मनमुटुमा आगो लागेछु मेरो स्वरले, मेरो शब्दले भन्ने चाहिँ ढुक्क हुनुभयो तपाईँ।
हजुर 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 एकदमै।
अब साङ्गीतिक यात्रा कसरी अगाडि बढाउने क्रममा हुनुहुन्छ त? अब त तपाईँले अवार्ड पनि जितिसक्नु भएको छ, दर्शकको माया पाइसक्नु भएको छ, अबका दिनहरू अबका समयहरू साङ्गीतिक यात्रा कसरी अगाडि बढाउने भनेर सोच्नु भएको छ?
यो सङ्गीत यात्रा भनेको त त्यति खासै मलाई थाहा छैन होइन। अब आफूभन्दा अलिक सिनियर गुरुबा गुरुआमासँग सिक्दै जाउँ, त्यहाँबाट त बढ्दै जाउँला नि त होइन। अब बच्चाहरूलाई पनि स्याहार्दै स्याहार्दै त बढाउनु ठुलो हुने हो नि त। म पनि उस्तै हो, उहाँको छोराछोरी हो कि म चाहिँ भर्खर जन्मेको। त्यही भएर उहाँहरूले अब स्याहार सुसार गरेर अब माथि माथि पुऱ्याउनुहुन्छ, म नि स्टेप चढ्दै चढ्दै जाने हो कि। अब मैले नै आफै त म आफैले त अब कसरी के हो मलाई थाहा छैन नि त अहिलेसम्म।
अझै दुःख गर्न चाहनुहुन्छ, साङ्गीतिक यात्रालाई ट्याक्कै बिर्सिन सक्नुहुन्न,
बिर्सिनु त कहाँ बिर्सिनु सक्नु, मुटुको ढुकढुकी भइसकेपछि त ढुकढुकीलाई छोड्नै हुँदैन नि त।
अझै बढाउने क्रममा मुटुको ढुकढुकी सम्झिनु भएको छ यो साङ्गीतिक एकदमै।
हजुर एकदमै। अब पहिला चाहिँ यस्तो थियो, अब के अरे यो म यो क्षेत्रमा छुइनँ होइन। मैले चाहिँ एउटा मेरो यो दुःख कहानी एउटा मात्रै बनाएको हो। अब यो मलाई पछिसम्मलाई मेरो एउटा चिनो रहिरहन्छ भनेर मैले चाहिँ सुरु गरेको हो होइन। अब त्यस पछाडि अर्को हाम्रो देवलाल सरले चाहिँ अब जेवा माइच्याङमा स्वर दिने हो भनेर सोध्नुभयो, दिन्छु भने मैले होइन। अहिले उहाँको उयोबाट चाहिँ अब मैले यहाँसम्म आइपुगेँ भनौँ न होइन। अब योभन्दा पछाडि पछाडि अब कहाँसम्म जान्छ, कहाँसम्म लानुहुन्छ होइन, कहाँ लगेर फ्याँक्नुहुन्छ उहाँहरूको हातमा।
पछि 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 गुरु अगाडि भइसकेपछि पछि पछि हिँड्न जस्तो सुकै सङ्घर्षमा पनि लड्न सक्नुहुन्छ तपाईँ यो साङ्गीतिक यात्राको लागि।
हजुर अनि त्यो त हो नि त नि। अब गुरु भयो, गुरु अगाडि लडिसकेपछि अब चेला त लड्ने कुरै आयो नि त त्यहाँनिर त। अब गुरु मात्र लडाउने, चेला त लड्दै नलड्ने त्यो त भएन नि त।
जस्तो यो क्षेत्रमा चाहिँ तपाईँले नाम सम्झिनै पर्दाखेरि आफ्नो आत्मीय मनदेखि म केही गर्न सक्छु कि उहाँको साथ सपोर्ट लिएर उहाँ सँगसँगै हिँडेर उहाँको साथ पाए हुन्थ्यो भनेर गुरु चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर?
अब गुरु कसलाई छानौँ भने अब एउटा गुरु छानौँ भने अब सुरुमा त हाम्रो स्याउली सर हुनुहुन्छ होइन। मैले दोहा कतार गएँ त स्याउली सरबाटै सुरु गरेको हो होइन। ओहो मलाई त यस्तो हेला गरे भन्ने खालको होला फेरि उहाँलाई होइन। अनि फेरि अब गुरु त मेरो सङ्गीत क्षेत्रको सबैजना गुरु नै हो। अब यस्तो हुन्छ नि त, अर्कोले यस्तो है नानी भनेर सिकाइदिनुहुन्छ होइन, अर्कोले अब जान्ने बुझ्नेले, अब नजान्नेले सिकाउने कुरै आउँदैन होइन।
भनिसकेपछि जन्म दिने आमा बुवा एकजना हुनुहुन्छ भनेदेखि कर्म दिने आमा बुवा अर्को हुनुहुन्छ होइन। भनिसकेपछि सबैलाई सम्मानको रूपमा चाहिँ सम्मानको
एकदम एकदम सबैजना हाम्रो यो कलाकार क्षेत्र जतिलाई सबैलाई सबै गुरु मेरो।
म थोरै हाम्रो यो कुरालाई मोड्न चाहन्छु होइन। तपाईँले धेरै दुःख गरेर आउनु भएको छ आफ्नो सन्तानको लागि होइन, धेरै दुःख गरेर आउनु भएको छ, सन्तानको सपना बुनेर चाहिँ विदेश जानुभयो, धेरै दुःख पाउनुभयो, त्यसपछि फर्किनुभयो, देश नेपाललाई सम्झिनु भयो, आफ्नै देशको लागि गीत गाउनुभयो र यो साङ्गीतिक क्षेत्रको यात्रा पनि तपाईँको सुरु भयो। अहिले दर्शकको मन जित्न पनि सफल भयो होइन। त्यसरी नै एउटा हामी मङ्गल स्याङतान जो 39 वर्षीय हुनुहुन्छ होइन, इन्द्र सरोवर मकवानपुर इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मा जन्म भई हाल गोकर्णेश्वर वडा नम्बर 8 मा बसिरहनु भएको छ। उहाँका पनि सानसाना छोराछोरीहरू छन्। टुहुरो होला कि भन्ने डर छ होइन। उहाँको श्रीमती हुनुहुन्छ, बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थामा पुगिसक्नु भएको छ भनेदेखि म बाँच्न चाहन्छु भनेर हामीसम्म आइपुग्दाखेरि चाहिँ हामी यसरी हात फिजाउँदै हिँडिरहेका छौँ। हजुर पनि धेरै दुःख बुझ्ने हुनुहुन्छ होइन। दुःख अरूको आफ्नो सन्तान जस्तो अरूको सन्तान पनि त्यस्तै मान्नुहुन्छ होइन। टुहुरो नहोस्, सबैलाई राम्रो होस्। त्यो घरमा फेरि पनि मङ्गल स्याङतान ठिक भएर बाँच्न सफल भयो भनेदेखि उहाँको छोराछोरी टुहुरो हुने छैन र फेरि त्यो घरमा त्यो परिवारमा फेरि एउटा एकचोटि न एकचोटि फेरि पनि खुसीको माहौल फेरि पनि छाउनेछ होइन। यही दुःखलाई चाहिँ सबै सामु बारौँ र उहाँको ज्यान बचाउँ भनेर हामी यहाँसम्म आइपुगेका छौँ। हजुरले पनि हामीलाई त्यही अभियान हेरेर यहाँसम्म बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। हजुरले आज मङ्गल स्याङतानको लागि सहयोग गर्नु पर्दाखेरि हृदयदेखि मुट्ठी खोलेर कति सहयोग गर्दै हुनुहुन्छ?
अब मुट्ठी खोलेर सहयोग त अब धेरै गर्नु मन थियो नि, अब के गर्नु, आफू पनि अलिक त्यस्तै त्यस्तै छु कि। अब त्यस्तै हो, पहिला मेरो बुढा पनि त्यस्तै हुँदाखेरि अब मैले नि त्यस्तै सहयोग मागेको थिएँ होइन त्यो बेलामा। अब त्यतिखेरको बेलामा चाहिँ अब यस्तो मिडिया सिडिया केही थिएन नि त। अब त्यो यही घर गाउँतिरको उयो सहयोगले गरेको थिएँ होइन, फेरि भएन। अब मेरो जस्तो अरूको नहोस्, मेरो छोराछोरीले जस्तो उयो अरूको छोराछोरी पनि नहोस् होइन, आफ्नो छोराछोरी अरूको छोराछोरी एउटै हो, सबै मुटुकै फेदमा राखेर जन्माएको छोराछोरी हो होइन। के अरे मेरो छोराछोरी र उहाँको छोराछोरीको आँसु एउटै हो होइन। अब उहाँको लागि चाहिँ अब खासै धेरै चाहिँ भन्दिनँ म होइन, 3000सम्म चाहिँ हो।
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँले यति दुःख भोग्नु भएको कुरा त तपाईँ हामीले सबैले सुनिसक्यौँ र उहाँ आफै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तर पनि मेरो जस्तो नहोस्, मेरो जिन्दगीमा पनि यस्ता कुराहरू घटेका थिए, मेरो सन्तान र उहाँको सन्तान एउटै हो, टुहुरो कोही पनि हुन नपाउन् भनेर चाहिँ उहाँले आफ्नो तर्फबाट ठुलो हृदय गरेर मुठी खोलेर चाहिँ मङ्गल स्याङतानज्यूको लागि चाहिँ रु 3000 रुपियाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यो पैसा जस्ताको त्यस्तै मङ्गल स्याङतानको हातमा हामी पुर्याउने बाचा गर्दछौँ। अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नु, अब दर्शकहरूभन्दा पनि अब म त्यत्रो ठुलो मान्छे त होइन, मैले दर्शकै भन्न त मिल्दैन। मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी होइन, भाइ बहिनी सबैजनाले हेरिदिनु होला, उयो गरिदिनु होला होइन। मन परेको छ भने यसो सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
मङ्गल स्याङतानज्यूलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि हाम्रो यो मङ्गल स्याङतानज्यूलाई पनि सहयोग गरिदिनु होला सबैजनाले होइन, आफ्नै दुःख सम्झेर।
यति नै, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, आज उहाँको तर्फबाट मङ्गल स्याङदानज्यूलाई चाहिँ रु 3000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ भनेदेखि उहाँको साङ्गीतिक यात्रा अझै पनि अगाडि शिखर चुम्दै जाओस् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ भनेदेखि अर्को अपडेट उहाँको फेरि लिएर आउने बाचाका साथ आज तपाईँहरूबाट हामी छुट्टिन चाहन्छौँ। समय र संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।